हिजो कताको के को अब यो 10 बुँदे के जाति के जातिको यो एकतारे बजाएर भजमन गोविन्दम 10 बुँदे 10 बुँदे 10 बुँदे ट्यान्डिङ ट्यान्डिङ, यो पनि धेरै गरिरहनु आवश्यक छैन। एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढाउन कुरो। अब कति बजाउने 10 बुँदे ट्यान्डिङ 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 ट्यान्डिङ, माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 बुँदे गरिरहेको थियो। अब के 10 बुँदे 10 बुँदे 10 बुँदे, हाम्रो पार्टी हामीले बनाएको पार्टी अलिअलि साथीहरूले बाटो अलिअलि बिराउनु भयो होला, फर्केर आउने काम गर्ने सिद्धियो नि त। हामीले भनेका छौँ माधव नेपालको कुरो बेग्लै हो, माधव नेपालसँग झुकिएर गएका साथीहरू बाटो बिराएका पनि फर्क भनिरहेका छौँ हामी, कुनै भेदभाव गर्दैनौँ, आऊ काम गरौँ, योग्यता अनुसार प्रदेश कमिटीमा बस्ने, योग्यता अनुसार केन्द्रमा बस्ने, योग्यता अनुसार जहाँ राख्न मिल्छ त्यहाँ राख्ने, कुनै आग्रह छैन, बनाऊ। तर माधव नेपाललाई नो इन्ट्री। यसमा के भने लुकाएर कुरा गर्नुपर्ने कुनै आवश्यकता छैन। यो कुडा करकट फाल्ने, डस्टबिन फाल्ने, यो के ऊ हो, त्यो डम्पिङ साइट, यो बञ्चरे डाँडा हो यो नेकपा एमाले। त्यसकारण यो पार्टीलाई पवित्र पार्टीको रूपमा राखिन्छ। पवित्र पार्टीको रूपमा राख्दाखेरि माधव नेपाल कुहेको आलु बोरामा हाल्ने, तपाईँ अरू आलुसँग मिसाउनु, त्यसले ब्याक्टेरिया फैलाएर अरू आलु पनि कुहाइदिन्छ। अहिले मान्छे किन केही मान्छे बिग्रियो भन्दा माधव नेपालले गर्दा बिग्रियो। त्यसकारण माधव नेपाललाई नो इन्ट्री। उनले सोचे होला, हिजो वामदेवजीले 54मा फुटाएपछि पनि 58मा हामीले फिर्ता ल्याएको थियौँ, उहाँलाई एकताबद्ध गरेका थियौँ। त्यसै गरेर एकदम ससम्मान एकता गर्छ एमाले भन्ने सोचे होला। यस्तो अपराध वामदेवले गरेका थिएन। सरकार ढालेर गएको होइन, छोडेर गएको हो पार्टी। सरकार ढालेर, वामपन्थी ढालेर दक्षिणपन्थी सरकार बनाएर क्रान्ति गरेँ, अग्रगमन गरेँ भन्दै हिँडेको झुट फटा काम गरे होइन वामदेवले। वामदेवले राम्रो काम गर्नुभयो त्यति बेला भने होइन, बेठिक थियो, तर यस्तो हदसम्मको अपराध थिएन। यो त राजनीतिक आन्दोलनकै इतिहासमा, यो लेफ्ट मुभमेन्टको मात्रै हिस्ट्रीमा होइन, विश्वको राजनीतिक आन्दोलनको इतिहासमा यति निर्लज्ज, यति घटिया, यो त माधव नेपाल भनेको त एउटा हिस्ट्रीमा यस्तो एउटा नकारात्मक चरित्रको रूपमा उल्लेख हुने व्यक्ति हो। हामीले त्यसकारण आफ्नो पार्टीलाई एकताबद्ध बनाएर गन्तव्य विजय, गन्तव्य जित, स्थानीय निकायमा हाम्रो गल्तीले कहीँ कोही जित्यो भने एकाध बेग्लै कुरा हो, नत्र भने कसले जित्ने, किन जित्ने, किन जित्नेहरूले जित्नुपर्ने कारण छ। एकदलीय व्यवस्था चलाउन खोजिया होइन, तर अरूले जित्नुपर्ने कारण के छ? कारणै छैन। यस्ता पार्टीहरू छन्, यिनीहरू गठबन्धन कायमै गर्ने अरे चुनावसम्म, गरौँ न त गठबन्धन कायम। 55% चाहिँ हामी ल्याउँछौँ, 45 उनीहरूले ल्याए हुन्छ, केही छैन। 55 चाहिँ ल्याउँ न हामी, सबै पनि चाहिएन, 55 ल्याउँ। 55% मत हामीले ल्यायौँ, 55% सिट ल्यायौँ भने अहिलेलाई पुग्छ। 55% मत, 55% सिट पार्लियामेन्टको कुरो। तल्लो निकायमा चाहिँ 55% हुँदैन, तल्लो निकायमा चाहिँ त्योभन्दा बढी नै हामीले जानुपर्छ। माथि 55% भयो। अहिले हामीलाई संविधान संशोधन गरिन हाले पनि केही फरक पर्दैन, बहुमत चाहिँ हामीले कमसेकम ल्याउनुपर्छ, कमसेकम। कमरेडहरूलाई अनौठो लाग्ला होला र आउला र जस्तो, कमरेडहरू जनताका बिचमा जानुहोस्, तपाईँहरूको मनोबल आफ्नो पनि उठ्छ जनताका बिचमा गएपछि। घर घरमा, गाउँ गाउँमा जनताका बिचमा जानुहोस्, केटाकेटीका बिचमा जानुहोस्, युवाहरूका बिचमा जानुहोस्, झन् मनोबल उठ्छ। हामीले असाधारण काम गरेका छौँ। हामीले असाधारण, नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन। मैले सुरुमा त्यहाँबाट सुरु गरेका थिएँ, नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन, जोसँग विचार छ, गन्तव्य छ, उद्देश्य छ, त्यहाँ पुग्ने बाटो छ, त्यहाँ पुग्ने तरिका छ, त्यहाँ पुग्ने नीति छ, त्यहाँ पुग्ने कार्यक्रम छन्, त्यो कार्यक्रम लागू गर्ने योजना छ, त्यसका निम्ति आवधिक र विषयगत लक्ष्यहरू छन्, तिनीहरूलाई पुरा गर्दै हामी जान्छौँ। यी कुराहरू हामीले गर्नुपर्छ। अहिले पनि हामीले जागरणका अभियन्ता पनि हुनु परेको छ, आधुनिकीकरणका अभियन्ता हुनु परेको छ, हामी सहकारीका अभियन्ता हुनु परेको छ। सहकारीहरू मार्फत हामीले अर्थतन्त्रलाई सानो पुँजीलाई जम्मा गरेर ठुला काम गर्ने परिपाटी, गरिबीमा समृद्धि हासिल गर्ने। पछि मैले किन फेरि प्रचण्डसँग एकता गरेँ त? किन एकता गरेको भने प्रचण्ड त अत्यधिक मान्दाखेरि पनि त 40%मा आइसकेका थिए नि त। हाम्रो विचारको डोमिनेसन, हाम्रो सङ्गठनको डोमिनेसन, हाम्रो सङ्गठनको सुप्रिमेसी अन्तर्गत एकता गर्दाखेरि, हाम्रो विचार अन्तर्गत एकता गर्दा मात्रै मान्न सकिन्थ्यो। यदि त्योभन्दा फरक ढङ्गले मान्ने हो भने हामी समाप्त हुन्थ्यौँ। त्यसकारण एकताको सूत्र त्यही हो। अहिले हामीलाई कसैलाई पनि मिलाउँदाखेरि कुनै आपत्ति छैन, तर मिलाउन लायक कोही छँदै छैन। अहिले वामपन्थी एकता, कम्युनिस्ट एकता का राग अलाप्नु निरर्थक हो, निरर्थक। खोइ वामपन्थी प्रचण्ड दक्षिणपन्थीको सेवामा लाग्ने वामपन्थी हुन्छ? वामपन्थी सरकार ढाक्ने, आफ्नो पार्टी फुटाउने, आफ्नो सरकार ढालेर अर्कालाई बुझाएर अनि ऊ 4वटा मन्त्री दिने, यी 5वटा मन्त्री। होइन हजुर, 5वटै दिनुपर्छ मलाई त मन्त्री हजुर, मलाई त 5वटै चाहिन्छ हजुर, कसरी हुन्छ र यस्तो त हजुर। हात थापेर आफ्नो सरकार छ, त्यो आफ्नो सरकारमा भन्ने नि 10वटा मन्त्री बनाउँछु भनेर उनले भनेका 10वटा बनाए हुन्थ्यो नि त। तर त्यो सरकार ढालेर हेर्नुहोस् त, हिजोको यत्रो जगर भएको प्रचण्ड चु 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 गर्ने मान्छे अहिले हेर्नुहोस् त हालत। यो खालको त्यो के भने आन्दोलनप्रतिको निष्ठा भएन, विचारप्रतिको निष्ठा भएन, गन्तव्य भएन, त्यो गन्तव्यप्रतिको निष्ठा भएन र विजयका लागि, देशको विजयका लागि, मेरो विजय होइन, आफ्नो विजय होइन, व्यक्तिको विजय होइन, देशको विजयका लागि काम गर्ने हो भने त सबभन्दा त्यसको पहिलो जस, पहिलो लाभ त नेतालाई जान्छ नि। सबैले खटे पनि उपलब्धि चाहिँ के हुन्छ पहिले भन्दाखेरि नेताले फलानाले गर्दाखेरि चाहिँ फलानाले राम्ररी लिड गरेर यो उपलब्धि हासिल भयो भनिहाल्छन् नि, नेतैलाई जान्छ। नेताकै बुद्धि बिग्रियो भने प्रचण्ड माधव हुन्छ, नेताको बुद्धि बिग्रियो भने के हुँदो रहेछ भन्दा प्रचण्ड माधव हुँदो रहेछ।